उकालोतिर चाहिँ बरु यसरी तान्दै तान्दै लान्छु। आमामा हेर्नुहोस् त, आमामामा क्या दामी घर चाहिँ। मलाई के मजाले सफा गरेर मजाले चटक्कैको पाराले रोप्नु हुँदो रहेछ हौ। चढिहाल्छ है।
यहाँ घोडा पाउँछ, यहाँ गधा पाउँदैन।
हजुर, यो भाइलाई अल्छी लागेको एकदमै।
भाइ लु भाइ फोटो मात्रै खिच्छु घरको।
बाइक राइड में कैसा लगा आपको? अभी हर्स राइड किया, आप थोड़ा सा हर्स राइड किया था, आपको हर्स राइडिंग और बाइक राइडिंग में क्या फर्क है, बोल दीजिए इधर। नमस्ते साथीभाइ, आजको फेरि मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है तपाईँहरूलाई। आज चाहिँ सन्डे है, आज चाहिँ म सन्डे चाहिँ डेलो जाँदैछु है। अनि यहाँ पुष्पा देखिहाल्नु भयो होला है, यहीँ पुष्पा हिँड्दैछ अगाडि। आज चाहिँ म यता यो देउराली बजारको बाटो जाँदैछु है, साइन्स सेन्टर मुनिको बाटो भएर जाँदैछु पुष्पालाई लिएर। अब डेलोमा के कसो छ है, म तपाईँहरूलाई डेलोको पनि सेयर गराउनेछु आज है, कतिको टुरिस्ट आउनेछ है, अनि म तपाईँहरूलाई त्यो पनि सेयर गराउनेछु है। हेर्दै गर्नुहोस् होला है के कस्तो हुन्छ है मेरो ब्लग। अनि 2-3 दिन बादमा डेलो गयो हुँदैछ है। हिजो पनि जानु त गएको थिएँ म, हिजो गएको थिएँ। अनि हिजो चाहिँ अब यस्तो भयो, हिजो पनि मैले भ्लग गरेको थिएँ सेकेन्ड स्याटरडेको। अनि हिजो चाहिँ मेरो भ्लग चाहिँ के भयो भन्दाखेरि चाहिँ हिजो चाहिँ मेरो भ्लग चाहिँ मेरो गोप्रोबाटै डिलिट भयो। कसरी डिलिट भयो हो त्यो पनि थाहा भएन है, यहाँनिर क्यामेराबाटै सबै डिलिट भएछ। हिजोको भ्लग चाहिँ हाल्नु पाइनँ है तपाईँहरूलाई। अब आज म सन्डेको भ्लग गरेर म हाल्नेछु है, तपाईँहरूले हेर्दै गर्नुहोस् होला है के कस्तो हुन्छ। अनि अहिले चाहिँ म ढडेन पुगेँ, भनेपछि अफ रोड हिँडाइ हुँदैछ। बाटो चाहिँ एकदमै यो ढडेनको बाटो चाहिँ भत्किसकिसकेको छ है। हेर्नुहोस् गाडीहरू कुद्नु पनि साह्रो, स्कुटी बाइक कुद्नु पनि साह्रो छ यहाँ चाहिँ। हेर्नुहोस् यहाँ डल्लै भत्किसकिसकेको छ है। यो चाहिँ पिच रोडै हो, यो मेन्टेनेन्स त्यस्तो भएको छैन है। अनि यो चाहिँ अहिले चाहिँ एकदमै भत्केर घोडालाई हिँड्नु त साह्रो पर्दछ। हेर्नुहोस् यस्तो खाल्टाहरू भएको छ पुरा। ए पुष्पा हिँड, आमामा यस्तो डरलाग्दो खाल्टाहरू भएको छ है। मसिनो मसिनो गाडीहरूलाई त एकदमै साह्रो छ अहिले यहाँ हिँड्नु, स्कुटी बाइकहरू हिँड्नु पनि एकदमै साह्रो छ है। डाङडुङ्गै भत्किसकिसकेको छ। तलदेखि चाहिँ माथिसम्मै भत्किएको छ यो चाहिँ। यस यस यस
म त आएको छु।
नमस्ते बडा। हुन्छ हजुर आन्टी, पुष्पा
पुष्पा है, पुष्पा
आन्टीले बोलाउनुहुन्छ कि कता हो देख्दै देख्दैन। आपा कता हिँड्नुभयो? आपा कता हिँड्नुभयो?
ल, अब उसलाई छोड्यो भने बदमास गर्छ, माथि चढ्नु खोज्छ हो।
यता पनि रमाइलो छ जग्गा, हेर्नुहोस् शेर्पाकोमै हो बढी।
ऊ पेमा भाइलाई त थाहा छ नि। पुष्पा म गएँ नि।
हुन्छ आन्टी गएँ।
ल ल,
ला यो त के भयो है, पुरा लुतो लागेको छ यसलाई।
कसको कुकुर हो? म चाहिँ खाना दिँदैछु नि यसलाई।
कहाँबाट आएको होला बिचरा, के डरलाग्दो लुतो लागेको छ है आन्टी।
पनि कसको
हुन्छ आन्टी गएँ,
अर्को त जाँदैन आजकल।
अर्को टाइम टाइममा जान्छ आन्टी। ए आन्टीले चाहिँ सधैँ सधैँ म यो बाटो हिँड्दाखेरि चाहिँ पुष्पा भन्दै बोलाउनुहुन्छ नि त है। पुष्पाको फ्यानै हो आन्टी पनि। डेलोतिर यसो नानीहरू ल्याएर आउँदा है चढाउनुहुन्छ। आन्टीले चाहिँ जहिले पनि बोलाउनुहुन्छ यहाँबाट पुष्पा भन्दै।
मेरो भ्लग के कसो हुँदैछ है तपाईँहरूले हेरेर कमेन्टहरू चाहिँ गर्नुहोस् है। लु अब चाहिँ म मेन रोड निस्केँ, अब चाहिँ म यता लेफ्टपट्टि लाग्नुपर्छ है। आज अलिक तातो छ दिन है, हल्का पाराले भए पनि घाम लागिरहेको छ। ए हुन्छ। अब चाहिँ म यहाँबाट फेरि लेफ्टै जानुपर्ने, उकालो, यो उकालो जानुपर्छ, एकदमै उकालो छ। यहाँ चाहिँ म झरेर पुष्पालाई तान्दै लानेछु है। चढ्यो भने पनि चढेर पनि यसले लाने चाहिँ लान्छ घोडाहरू चाहिँ है। अफ रोडिङहरू गर्ने चिज हो घोडाहरू चाहिँ। यहाँनिर चढेरै गयो भने पनि एकदम पुष्पा चाहिँ मजाले हिँड्छ है। म चाहिँ किन झरेको भन्दा चाहिँ यसको माथिको जुन चाहिँ त्यो सिट छ त्यो चाहिँ डल्लै सुल्किन्छ, किनभने यसको छातीको बेल्ट चाहिँ छैन नि त। हामीलाई त्यस्तो जरुरी पर्दैन छातीको बेल्ट लाउनु है। अनि यो यस्तो उकालोतिर चाहिँ अलिक छातीको बेल्टहरूले काम गर्छ है, त्यो भएर हामी चाहिँ प्रायः लाउँदैन छातीको बेल्ट चाहिँ, किनभने यिनीहरूलाई डिस्टर्ब हो नि त, अगाडि अप्ठ्यारो हुन्छ है। त्यो भएर चाहिँ यस्तो उकालोतिर चाहिँ बरु यसरी तान्दै तान्दै लान्छु। आमामामा सानो उकालो छ यहाँ, हेर्नुहोस् है, एकदमै उकालो छ। यहाँबाट चाहिँ टक्कै साइन्स सेन्टरको त्यहाँनिर निस्किन्छ है, साइन्स सेन्टर फाटक निस्किन्छ। हेर्नुहोस् है, एकदमै उकालो छ। यसो पुष्पसम्म भ्लग चाहिँ के कसो हुँदैछ त्यो चाहिँ भन्दै गर्नुहोस् है, म तपाईँहरूलाई भनेको भनाइ गर्छु है। यसो हाम्रै लोकल तरिकाको हर्स राइडिङहरू पनि हेरिदिनुहोस् है, के कस्तो हुन्छ है। तपाईँहरूले युट्युबमा त अब प्रायः हेरिरहनुहुन्छ होला है बाहिरतिरको। हाम्रो यसो कालिम्पोङकै है, हाम्रै लोकल जग्गाको हर्स राइडिङहरू पनि यसो हेरेर है लाइक कमेन्ट सेयर सब्सक्राइब फलोहरू गरिदिनुहोस् है। यस्तै हो, म देखाउँदै हिँड्नेछु तपाईँहरूलाई। म पुष्पासँग जहाँ जानेछु त्यहाँकै म तपाईँहरूलाई भिडियो सेयर गर्नेछु है, हेर्नुहोस् होला है के कस्तो हुन्छ, फलोहरू गरिदिनु। यहाँ माथिसम्म चाहिँ तान्नुपर्छ, एकदम उकालो। आमामा आइज पुष्पा। आमा लु हेर्नुहोस् त, घाँसले गर्दा घोडाहरूले चाहिँ तितेपाती र तपाईँको जुन चाहिँ यो कुरो हुन्छ नि, यो कुरोको घाँस चाहिँ एकदमै दामी खान्छ। यो यति मात्रै हो यस्तो घाँस खाएको भनेको चाहिँ। त्यहाँदेखि अम्लिसो यो तपाईँको क्यु है बाँसको घाँसहरू मात्रै खान्छ। तपाईँहरूले पनि पाल्नु घोडा राख्ने इच्छा छ भने चाहिँ एकदमै कुरोको घाँस तितेपाती चाहिँ मजाले खान्छ। यिनीहरूको दबाई पनि हो है तितेपातीहरू चाहिँ। अन्त तपाईँहरूले बाँसको घाँस अम्लिसो पनि दामी खान्छ घोडाले चाहिँ। अम्लिसो बाँसको घाँस मजाले खान्छ है, तपाईँहरूले त्यही दिनु पनि सक्नुहुन्छ। अब त्यहाँदेखि पराल एकदमै दामी पराल खान्छ बेलुका। अब दिनभर हामीले अब घोडालाई त गोठमा राखिराख्नु मिल्दैन है, घोडालाई चाहिँ अब बाहिर निकालेर यसो राइड गराउनु पर्छ, हिँडाउनु पर्छ है, लडीबडी खेल्न दिनैपर्छ दिनमा एकखेप। त्यो भएर चाहिँ तपाईँहरूले बाहिरतिर निकाल्दा घाँस पाउनु भयो भने चाहिँ अम्लिसो बाँसको घाँसहरू मजाले दिनु सक्नुहुन्छ है। हेर्दैछ यता पनि गाउँ मजाको छ हेर्नुहोस्। यहाँ त बालिवा स्कुल, हामी सानोमा पढेको स्कुल चाहिँ यहाँ छ है, यहाँ तल देख्नु हुँदै होला, पुरा सिमेन्टेड बाटो यो चाहिँ। ले पुष्प, यहाँ चाहिँ त्यस्तो झर्नु झरिहाल्नु चाहिँ पर्दैन। यहाँ चाहिँ तर छोटो छ, अप चाहिँ एकदम अपै छ, तर छोटो छ। ल यहाँ हेर्नुहोस् त, आम्मामामामा, क्या दामी घर चाहिँ, मजाको घर छ यहाँनिर चाहिँ टक्कै। अब यहाँबाट फेरि म जानु पऱ्यो लेफ्टै। कोही कोही बेला चाहिँ यसरी घुम्दै फिर्दै पनि हिँडाइ हुन्छ, पानी पऱ्यो भने चाहिँ यो बाटो हिँडाइ हुन्छ है। आज चाहिँ पानी नपरे पनि म चाहिँ यही बाटो राइड गर्दैछु है। यो अलिक लामो बाटो छ नि त, घोडालाई पनि निकै मजाले वार्मअप हुने है, एक्सर्साइज हुने, त्यो भएर चाहिँ यो बाटो ल्याएर आएको। उताबाट डेलो फाटकको बाटो गयो भने चाहिँ एकैछिन हो, त्यो चाहिँ अलिक लामो भएर चाहिँ म आज चाहिँ यही बाटो आएको। पानीहरू पऱ्यो भने म यही बाटो जान्छु, यही बाटो आउँछु है। घोडा आयो, घोडा आयो। ओह वेदान्त कहाँ गएर आएको? दोकान? ठिकै छौ? ठिकै छु त। अन्त स्कुल छुट्टी?
हजुर छुट्टी आज सन्डे।
सन्डे। ल साहिल घरमै छ। ए हजुर, के रोप्नु भएको आमामा यति दामी? हजुर मुला है, के मजाले सफा गरेर मजाले चटक्कैको पाराले रोप्नु हुँदो रहेछ हौ। हजुर हुन्छ। ले साइन्स सेन्टर मुनिको गाउँहरू चाहिँ यस्तो छ हेर्नुहोस्, मजाको बसेको जग्गा छ चटक्कैको। यस दा, यस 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 यस, खोइ कता हो देख्दैन त। ए लु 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 लु, यस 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 हो नि। होइन म त तपाईँले त स्कुटीमा मात्रै घाँस बोकेको देखेको, आज त डोकोमै देख्यो त हौ।
अन्त सबैतिर हो नि त होइन, यहाँनिर आज गएन, अहिले भरे जानुपर्छ साइन्स सेन्टर।
कहाँबाट? साइन्स सेन्टरबाट? ए अँ, यसो डेलोतिर पनि आउनै घाँस पुरा छ। ल यहाँ दाजुले पानी भर्नु हुँदो रहेछ, के मजाले उम्रिँदो रहेछ है दाजु यहाँ पानी। यो त
तर के यो बर्खा मात्रै त हो।
ए बर्खामा मात्रै?
बर्खा मात्रै।
ए मजाले उम्रिँदो हुन्छ दाजु।
ल ल ल।
हजुर। ए पुष्प,
ए भिडियो हामी चर्च।
ए कहाँ गएको तिमीहरू? ए चर्च गएको? ल बाई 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 बाई। लाताल दियो भने त है। अबुई अँ कताको दाँत कता अरे? ल हेर्नु पुष्प, अब चाहिँ साइन्स सेन्टर फाटक निस्किनु आँटेँ। पुष्प अलिक ढिलो ढिलो हिँड्दैछ आज, यसले क्याटवकै गरेको छैन आज। ल अहिले हल्का क्याटवकमा आएको पुष्प। घोडा चलाउँदाखेरि अलिकति उठेर चलाउनुपर्छ। यस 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 भाइ, ल भाइ गयो ल। घोडा चलाउँदाखेरि चाहिँ अलिकति उठेर चलाउनुपर्छ, अन्त चाहिँ घोडा एकदम दामी हिँड्छ। यिनीहरूलाई त्यस्तो वेट पर्दैन नि त जिउमा। दुईवटा घुँडा पुस गरेँ, अलिकति उठ्दै है, त्यहाँदेखि चाहिँ हजुर बाई बाई, बाहिर निस्कन। यहाँ फेरि पुष्पाको फ्यान अलिकति आउनु, यहाँ पुष्पाको फ्यान फेरि हो। अन्त कहिले आउने अब पुष्पामा चढ्नु? होइन खाँदिनँ। अब पुष्पामा चढ्नु कहिले आउने?
अब
ल गएको ल, ल आउँदै गर्नु हुन्छ दिदी, गएँ, बाई बाई दिदी।
Bye bye. ऊ नानी चाहिँ डेलो आयो कि एकदम पुष्पामा दुई तिन राउन्ड, दुई तिन राउन्ड चढिहाल्छ है।
यहाँ घोडा पाउँछ, यहाँ गधा पाउँदैन।
हजुर के भन्नुभयो?
घोडा चाहिँ पाउँछ कि गधा पाउँदैन।
हजुर गधा पाउँदैन।
गधा चाहिँ म राख्नुको लागि।
ए के को लागि? ए राख्नु, घोडै राख्नुहोस् न एउटा सानो खाले, भइहाल्छ।
कहाँबाट ल्याउनु,
तपाईँले हामीलाई कन्ट्याक्ट गर्नु सकिहाल्नुहुन्छ, हामीलाई भन्नुहोस्, हामी मगाइदिइहाल्छ।
कसरी? तिमी कहाँ, तिमी त्यहाँ हाम्रो त्यहाँ पञ्चायतको सानो बस्दैनौ?
हजुर त्यहाँ बस्छु हो, तपाईँले डेलोमै भेट्दा पनि हुन्छ हामीलाई।
होइन, म त्यो तिमीलाई तिम्रो नम्बर देऊ न मलाई भाइ, कन्ट्याक्ट के हो भन्दैछु त तिमीलाई।
हुन्छ लेखिराख्नुहोस् त।
आउनु त सबैले चिन्छ त मलाई त्यहाँ।
ए है लु साथीभाइ, अहिले चाहिँ म डेलोको पार्किङ आइपुगेँ है।
अँ
आयो आयो पुष्पा आयो। दोकानहरू पनि दुईवटा खोल्दैछ, यो साइडमा तिनवटा खोल्दा रहेछ। पार्किङमा अलिअलि गाडी रहेछ। अफ सिजनले अहिले एकदमै खाली छ है त। अघि आएको तपाईँ? यता र उता त गर्दैछ होइन, त्यही भइगयो, त्यति नै भए पनि भइगयो। अँ ल गयो ल दा, ओके। हाम्रो बिचरा झालमुडी दाजु अघि आइपुग्नु भएछ, अनि पुच्का झालमुडी बिस्तारै थियो। म घुम्दै आएँ नि त। अब कि दिन बिग्रिला जस्तो गर्छ, घरि पानी पर्ला जस्तो गर्छ हो, घरि घाम लाग्छ। लु गेटबाट एन्ट्री, अब डेलोभित्रको मर्निङ आन्टी। यस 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 दा, मर्निङ दा। यस यस यस। लु डेलोको वेदर चाहिँ यस्तो छ अहिले, हेर्नुहोस् है। आज चाहिँ अलिक ढिलो आयो भयो है। अहिले यहाँ पुच्कावाला भैयाले भन्दै थियो है, अघि नानीहरू पुरा थियो, ढिलो भएछ त भन्दै थियो है। अब के गर्नु अन्त, घरि पानी पर्ला जस्तो गर्छ, घरि घाम लाग्छ है। घाम अलिअलि लागेर चाहिँ हिँडेको, यहाँ आइपुग्दा ओर्दा चाहिँ एकदम फगी भइगयो, पानी परिहाल्ला जस्तो भइरहेको छ अहिले चाहिँ। फेरि पुष्पालाई बिस्तारै बिस्तारै हिँडाउँदै है ल्याएर आएको, एकदमै डल्लो राउन्ड लगाएको है म चाहिँ आज चाहिँ। लु हर्स राइडिङ पोइन्ट आइपुग्यो अहिले चाहिँ। लु हर्स राइडिङ गर्ने हो। यस प्रेम त। गुड मर्निङ भाइ, गुड मर्निङ भाइ। के हो भाइलाई अल्छी लागेको एकदमै। यसरी भाइलाई बिहान बिहानै भेट्नु पाउँदा खुसी लाग्छ हो, बेला बेला हुँदैन र त भाइ। हजुर
घोडाको छेउमा उभिएर फोटो खिच्नु मिल्छ?
खिच्नुहोस्, अलिक टाढोबाट खिच्नुहोस् न,
फोटो मात्रै खिच्नु प्राइस चाहिँ सोध्नु होइन, पैसा लाग्छ नि त, पैसा लाग्छ,
खिच्नुहोस्, चढेर खिच्दा पनि हुन्छ। हजुर अब बिचरा यसले के खुवाओस्, पैसा लागेन भने त फेरि हो।
फोटो मात्रै खिच्ने।
अब चढेर खिच्नु भने चाहिँ एउटा दामी मेमोरी पनि हो, इन्जोय पनि हो।
दार्जिलिङमा सिक्किम
हजुर टुरिस्टहरू त्यस्तो छैन रहेछ है भाइ, अघिदेखि मान्छे छैन।
खिचेको चाहिँ हो।
50 रुपिस। हजुर खिच्नुहोस् न।
म खिच्छु, डर लाग्छ, डर लाग्छ। अनि
ए होइन, यहाँ चढ्ने जग्गा छ, तपाईँ पनि चढेर खिच्नुहोस्, चढेर राम्रो।
ल आमा एकछिन होइन, यसो गर्नु न, यो घर आओस् कि।
उपर सिँढीमा आउनुहोस्। हजुर होइन, पहिला चढौँ न दिदी, त्यहाँबाट।
ए हो, अनि हिँड्दा डर लाग्छ नि त।
हजुर होइन, अलिकति 2-3 कदम वक गर्छ, बिल्डिङ आइहाल्छ नि, केही पनि हुँदैन, आउनुहोस् न।
होइन, सफा हर्स लाग्छ दार्जिलिङको कालिम्पोङ त्यो जस्तो होइन, सफा राम्रो रहेछ क्या।
सफा लाग्यो एकदमै।
सफा।
यहाँ दिदीको बोनी अहिले फोटो खिच्नु हुने अरे दिदी।
के भयो
कहाँबाट हो दिदी?
नेपाल?
नेपालबाट। यी आज सन्डेको दिन चाहिँ एकदम टाढोकै टाढोकै दिदीलाई बोनी गर्नु पाएँ है, नेपालबाट हुनुहुँदो रहेछ।
ला कता हो?
नेपाल कहाँबाट?
बिर्तामोड।
बिर्तामोडबाट। लु अब यहाँ मजाको फोटो खिचेर, दामी फोटो खिचेर
डरले मऱ्यो भाइ, एकछिन न, मऱ्यो डरले।
होइन डर दिदी, अब डर छैन नि त, मजै छैन नि त, एडभेन्चर हो, डर हुनु परेन नि त। लु खिचिदिने आउनुहोस् यहाँ।
भयो क्या भाइ, डरले मऱ्यो। मैले भनेको यो घर चाहिँ आओस्।
लु यहाँ यो पक्रिनुहोस्, यो चाहिँ घोडाको लगाम भन्छ, लगाम बेल्ट भन्छ कि यसमा यही हो ब्रेकहरू सबै।
ए यो चाहिँ हो, के चाहिँ हो समात्नु पर्ने यो? अबुई लु त
ल तपाईँ राइडिङ गर्नु भने 150 हो, फोटो मात्रै उठाउनु भयो भने 50 रुपिस हो। राइडिङ गर्नुहोस्,
घर चाहिँ निकाल्दैन।
आउनुहोस् न,
हिँडेको भिडियो बनाऊ न, यो चाहिँ फोटो खिचौँ।
खिच्नुहोस् मजाले घुमी घुमी।
ऐ भाइ लु आउनु, नबना भिडियो गयो हो के तान्नु?
होइन होइन होइन, तान्नु नि यो, तपाईँले यो लुज गर्नुभयो नि त, डोरी डोरी हिँडिहाल्छ नि।
अबुई ऐ भाइ लु भाइ फोटो मात्रै खिच्छु घरको पछाडि,
ल यो पक्रिनुहोस्, राम्रो राम्रो पक्रिनु
मर्छौ डरले तिमी।
दिदी, डर लाग्नै पऱ्यो नि त, एडभेन्चर हो होइन बहिनी, डर नलागे त कहाँ मजा छ त यो त।
ऐ भन्न छिटो रेडी भन्, हेर्न यहाँ हल्लिएर यहाँ लड्ने जस्तो हुँदैछ हो नि।
हल्लिन्छ हल्लिन्छ घोडा, कहाँ सास छ नि दिदी यसको पनि।
के त नन लिभिङ हो र लिभिङ हो?
अब तपाईँको त्यो अलिकति फर्स्ट टाइम भएर पनि हो।
ऐ लु न भाइ लु। ऐ अनि
ल आज पुष्पा भिडियो नगर्ने भयो दिदी, साह्रो डरायो है। हाँ दिदी, साह्रो डर लाग्यो।
लु भिडियो।
लु आज चाहिँ साथीभाइ है, यहाँनिर म डेलोमा अहिले चाहिँ हर्स राइडिङ गराउँदै थिएँ। यहाँनिर कलकत्ताबाट आउनु भएको रहेछ है, यहाँ भाइ बाइक राइड गर्दै आउनु भएको रहेछ। नाम के है सर आपका?
मेरा नाम है साहिल, SAHIL, Sahil.
साहिल भाई। साहिल भाई कलकत्ता से बाइक राइड में आया है भाई। कैसा लग रहा है आपको बाइक राइडिंग?
भाई क्या मस्त जगह है भाई, मतलब देखो एक बार से, नेचुरल प्लेस पूरा एकदम पूरा पूरा
जी जी, नेचुरल प्लेस है ना। आपको ये डेलो पार्क अच्छा लगा?
एकदम 10 आउट ऑफ 10, 10 में से 10।
जी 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 जी। आप कितना कितना कौन सा कौन सा जगह घुमा? इधर नीचे गए आप, कैंप साइट वगैरह गए?
नहीं, पहले मैं कालिम्पोंग रुकते यहाँ आया पहले।
जी जी जी। अब सुनिए ना, आपको बाइक राइड में कैसा लगा आपको? अभी हर्स राइड किया आप, थोड़ा सा हर्स राइड किया था, आपको हर्स राइडिंग और बाइक राइडिंग में क्या फ़र्क है बोल दीजिए इधर।
ऑफ राइडिंग में फ़र्क, बाइक राइडिंग में यही है कि आपको ऑफ राइडिंग में थोड़ा, हॉर्स राइडिंग में आपको बस यही कि थोड़ा आस्ते आस्ते धीरे चलना पड़ेगा, बाइक राइडिंग में आपको थोड़ा मेंटेन करके चलना पड़ेगा, और कुछ नहीं।
नहीं नहीं, ऑफ नहीं, हर्स राइडिंग। हाँ हाँ, हर्स राइडिंग भी मज़ा आया आपको?
हाँ, बहुत बहुत बहुत।
ठीक है। आप कलकत्ता से है ना सर?
हाँ, कोलकाता से।
जी जी जी। आप भैया भी यूट्यूबर ही है, इतना बड़ा यूट्यूबर है। आपका कितना था आपका सब्सक्राइबर?
मेरा है 2-3 लाख सब्सक्राइबर।
भाई को भी तपाईँ भाई को भी कुछ आदमी लोग ऐसा अब यूट्यूब में देखेगा तो सब्सक्राइब मार दीजिए, ठीक है। मेरा भी चैनल को सब्सक्राइब मार दीजिए। देखिए अभी
भाई भाई को सब्सक्राइब करो, चैनल का नाम बताओ अपना।
Pushpa blog horse riding, horse का नाम है, हॉर्स का नाम है।
पुष्पा ब्लॉगर, हॉर्स का नाम है पुष्पा ब्लॉगर राइडिंग, ये देखो हॉर्स।
जी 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 जी। कैसा लगा? बहुत अच्छा लगा आपके साथ मिलने ने, है ना। यहाँ बात करते करते ऐसा फ्रेंड हो जाएगा। ये डेलो में बैठते बैठते यहाँ भाई हर्स में चढ़ा था, भाई के साथ बात करते करते फ्रेंड हो गया भाई। कलकत्ता कहाँ से बोला सर?
कोलकाता में राजा बाजार।
राजा बाजार से। देखिए फर्स्ट टाइम है आप कालिम्पोंग?
हाँ, फर्स्ट टाइम सिक्किम गया हूँ एक बार, लेकिन कालिम्पोंग नहीं आया।
कालिम्पोंग अच्छा लगा आपको?
बहुत मस्त जगह है।
फिर आने का मन हो गया?
हाँ जरूर,
नेक्स्ट टाइम आएगा दोस्त वगैरह को लेकर, है ना?
दोस्त वगैरह लेकर आएंगे।
ओके ओके ओके, ठीक है sir, thank you thank you. Okay, यहाँ नानीहरू पनि छ हाम्रो भाइहरू। तिमीहरू घोडामा चढ्दैन? तिमी अस्ति चढेको है?
अस्ति चढेको। यही घोडामा चढेको।
ए घोडामा। ल यस्तै हुन्छ है हाम्रो चाहिँ अब चिनाजाना भइहाल्छ यहाँनिर है। घोडामा चढ्दा चढ्दा उहाँ कलकत्ताबाट आउनु भएको रहेछ। अहिले बात गर्दा गर्दै उहाँ पनि ठुलो युट्युबर हुनुहुँदो रहेछ है। मजाले अहिले भ्लग गर्दै आउनु भएको रहेछ है। उहाँ फर्स्ट टाइम आउनु भएको अरे कालिम्पोङ, साह्रो मन पऱ्यो अरे उहाँलाई। डेलो पनि एकदमै दामी लाग्यो अरे है। उहाँ अहिले यहाँ बसेर रिल्याक्स गरेर है भिडियो एडिटिङ गर्दै बसिरहनु भएको छ यहाँ हेर्नुहोस् है। यसरी मिल्यो है, यसरी साथीभाइ फ्रेन्डहरू भइहाल्छ है। अब हेर्दै गर्नुहोस् होला है के कस्तो भयो आजको मेरो ब्लग है। म चाहिँ यहीँसम्म हो आजको मेरो ब्लग। तपाईँहरूलाई मन पऱ्यो भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ है। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ है, अनि फेसबुक पेजमा पनि फलो गरिदिनुहोस् है। आजको सन्डे भ्लग चाहिँ मेरो यहीँसम्म है।